आज यस माङसावन तोङनाम सबैले सुन्दै आएको छौँ भने हाम्रो सुदुङ हेम्मासी कुमसियोङ सेप्सिङ युमामाङ एवं हाम्रो समाजभित्र युमामाङ भन्ने कुराहरूलाई संक्षिप्त विवरण हजुरहरूकोमा पेश गर्ने माग्दै उपस्थित सबै आजका भक्तजन चेलाहरू सबै समस्त आजको यस माङसावन तोङनामको सबै सदस्यगणहरूको समक्षमा आशीर्वाद माग्दै हजुरहरूलाई मेरो अध्यक्षताको रूपमा हजुरहरूलाई नमस्ते, सेवारो, टासी दिले, खामरी भन्दै दुई शब्द हजुरहरूकोमा पेश गर्ने म अनुमति पनि माग्छु। सायद कति कुरा मैले भन्दा गलत होला, पूर्ण विवरण गर्न सक्दिनँ होला, तर यो 15 सालको अवधिभित्र हामीले कति खोज गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, यथाशीघ्र कोसिस गऱ्यौँ र जति पाइएको युमामाङको संक्षिप्त विवरण हजुरहरूकोमा पेश गर्न चाहन्छु। माफ गर्नुहोला, एउटा पहिलेहरूसँग सबैसँग म माफी माग्दै सबैजना उता राम्रो बसिदिनु हुने हाम्रो भलिन्टियर्सहरूले मिलाइदिने अनुरोध जनाउँदै दुई शब्द पेश गर्न चाहन्छु। हाम्रो विशेष हाम्रो बाजे पुर्खाहरूको समयदेखि नै युमामाङ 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 भन्दै आउनुभएको हामी सबैको मन मस्तिष्कमा बसिरहेको छ, अहिले पनि कानमा सुन्दैछौँ। अनि युमामाङको सिधै उल्था गर्नु पर्यो भने नेपालीमा बोजू देवता, बोजू महारानी भनेको हामी सुनि नै रहेका छौँ। नेपालको यो पाँचथर इलाकातिर खण्डमा गयौँ भने त्यहाँ पनि युमामाङको सम्बोधन अर्कै प्रकारले गर्छन्। त्यहाँ सिद्धदेवी पनि भन्छन्, पार्वती पनि भन्छन्, काशी हाङमन भन्छन्, महारानी पनि भन्छन्, नयाँ देवता पनि भन्छन्, चोखो देवता पनि भन्छन्। हाम्रो लिम्बू समुदायभित्र युमामाङ पनि भन्छन्, युमासाम पनि भन्छन्, सत्य हाङमन भन्छन्। बहुत कुराहरू मिश्रित भएर आएको, न त अपभ्रंश भएर आएको, न त हामीले खोज तलासमा कहीँ टुङ्गो लाउन नसकेको हो। यो 15 सालको अवधिभित्र हामीले अनुभव प्राप्त गरेका छौँ। खोज तलास जारी छ र जति अहिलेसम्ममा हामीले बटुलेको, खोज तलास गरेको, अनुसन्धान गरेको हजुरहरूकोमा म पेश गर्न चाहन्छु। यस अन्तरालमा खोजेर ल्याउँदाखेरि युमामाङ उनी हुनु थिएछन् जस बेला हाम्रो समुदायहरूको घर घरमा मात्र होइन, सबै समुदायको घर घरमा जानुहुन्थेछ र उहाँले कतिपय लिम्बू भाषामा सृष्टिकर्ताको परिचय दिँदा, आफ्नो परिचय दिँदा सबै भ्रममा पर्थेछ, बुझ्दैन थिएछ। त्यसरी त्यो लम्बा चौडा नलगेर अब नजिकैमा म आउँछु। विक्रम सम्वत 1771-72 को कुरा छ, जुन कुरा चेम्जोङ वंशावलीमा लेखिएको छ। तेस्रो अध्याय पृष्ठ 50 देखि 60 सम्ममा लेखिएको छ। तिनता एकजना बालिका भर्खरकी बिहान 6-7 बजी जयजित र खलबल भन्ने दुईजना दाजुभाइ व्यक्तिहरूले शिकार गर्न जाँदाखेरि लिम्बुनी खोलाको दोभानमा जाँदै गर्दाखेरि एउटा भर्खरकी ठिटी अन्दाजमा चाहिँ 4-5 वर्षको नानी एउटा रुँदै गरेको, अल्मलिराखेको जङ्गलमा भेटेछन् र उहाँहरूले द्वाली फर्काउँदै गरेको ठाउँमा हेर्दै रहेछ माथिबाट, तलबाट माथि हेर्दाखेरि उनीहरू छक्कै परेछन्, अरे के भयो?
बिहान हामीले बालक देखेको, अर्धनङ्ग नानी देखेको, अहिले त ठुलो तरुनी भएछ, छक्कै भएछ। अन्त माथि आएर चाहिँ उनीहरूले फेरि कुरा गरेछ, के हो यो अचम्म भनेर उनीहरूले चाहिँ आएर भनेछन्। तल द्वाली फर्काउँदा जति गर्दा अघि पानी मर्ने बेलामा त माछाहरू भटटटटटट उफ्रिन्छ यता बाहिर उफ्रिने, भित्र त खुङ्गी कहाँ राख्ने अताले छ दाजुभाइहरू, कहाँ राख्नु खुङ्गी, के गर्नु, माछा यतिकै उफ्रेको चाल पाएछ। त्यहाँदेखि उनीहरूले तल खुङ्गी थापेछ, खुङ्गी होइन के भन्छ, भुक के त्यो लामो खालको थापेछ, के भन्छ अन्त एउटा के भन्छ डोको पनि थापेछ। अनि फेरि आएर हेर्दाखेरि माथिबाट देख्दाखेरि फेरि देख्नु भएछ एउटा तरुनी, 12-1 बजी त पुरा गहनापातले सजिएकी राम्री केटी देखेछ, छक्कै परेछ। फेरि ल यो त अचम्म भयो, अब गएर दाजुभाइ गएर सोधौँ भनेर सोध्नु आउँदाखेरि चाहिँ उहाँहरूले भएछ। अन्त गएर चाहिँ द्वाली फर्काउँ त्यो राखेर द्वाली फर्काउँदा एउटै माछा छैन, एउटा पनि माछा छैन, अघि उफ्रेको कहाँ गयो गयो केही पनि छैन। त्यहाँदेखि त्यतिकै अब टोलियो, टोलिँदै गरेपछि त्यहाँनिर दुईवटा कथा पायौँ हामीले। त्यहाँ फत्तेमा बटुल्दा त्यो लिम्बुनी खोलाको आसपासको सबै हाम्रो सुब्बा दाजुभाइहरूलाई त्यहाँ प्रधानहरू बसेको छ, उहाँहरूलाई सबै सोद्धाखेरि चाहिँ कथा अलिकति अपभ्रंश भएको हामीले चाल पायौँ र त्यो अब मिसायौँ न। त्यसरी दर्शन पाएपछि उहाँले चाहिँ म देउता हुँ, म एउटा ईश्वरले पठाएको, म एउटा स्वर्गदूत जस्तो देवशक्ति प्राप्त गरेर आएको छु, तपाईँहरू के गर्नुहुन्छ कि भनेर यसो हेर्नु मात्रै आएको, मैले दर्शन दिनु आएको भन्नुभएछ। त्यहाँदेखि उनीहरूले त्यतिकै द्वाली फर्काउनु छोड्यो, अचम्म लाग्यो। त्यहाँदेखि भरे तपाईँ त देउता हुनुहुन्छ भने हाम्रो गाउँमा घरमा जाउँ भन्ने कुरा भयो। त्यहाँ पनि कथाहरू अलिकति लम्बा छ, त्यसले गर्दा छोटकरीमा भन्नु पर्दाखेरि उहाँहरूले चाहिँ घरमा ल्याउनु भएछ, बेलुका ल्याउनु भएछ, बेलुका ल्याएर तालामाथि लुकाइराख्नु भएछ। शङ्का लागेछ आफ्नो घरकी आमाहरूले देख्यो भने आँखा लाउँछन् भनेर हो, त्यसरी शङ्का लाउँदाखेरि माथि राख्नु भएछ। तर बेला बेला दर्शन गर्नुलाई चाहिँ माङ चाहिँ बाहिर निस्किनुहुन्थ्यो र कता कता के गर्दा चाहिँ घरकी आमाहरूले देखिहालेपछि चाहिँ शङ्का पैदा हुनु थाल्यो। शङ्का पैदा भएपछि अब त्यहाँ ठसक ठुसुक हुनु थाल्यो, यताउता के हुनु थाल्यो। त्यहाँदेखि त्यतिकै एक दिन बित्यो, दुई दिन बित्यो, त्यहाँदेखि फेरि युमामाङ चाहिँ अब घरभित्र त्यो तालामा पसेपछि अल्पिहाल्नु हुने, कहीँ पनि नभेको छन्। उनीहरूको मुखारबिन्दबाट हामी सुन्छौँ युमामाङ को हो, उहाँहरूले दर्शन पाउँछन्। यहाँ हाम्रो योक्सममा हाम्रो सुतार सरको छोरी, उहाँले सबै देख्नुभएको छ। त्यसरी थुप्रै नानीहरू छन्, सबै जातका छन् र हामीले ढाँट त नहुने नि, तर हाम्रो मान्छेहरू के भयो, हाम्रै समुदायको मान्छेले हिस्साम माङ अब कता लग्यो लग्यो। र युमामाङ भनेको अलगै हो, युमासाम भनेको अलगै हो। युमासाम र थेबासामको कुरा गऱ्यो भने नेपालमा जाँदाखेरि सिधै हो शिवजी र पार्वती हो। त्यो चाहिँ एड्रेससँग, त्यो चाहिँ सम्बोधनसँग युमामाङको दर्शन ज्ञान, दैव शक्तिको ज्ञान दर्शन हामी खोज गर्दाखेरि चाहिँ मिल्दैन, अलगै छ युमामाङको। युमामाङ जब नामकरण भयो यहाँनिर र ती पहिलाका युमामाङलाई हामी भन्यौँ युमामाङ डाइरेक्ट थियो र उहाँको बदली पठाउनु भएको युमामाङलाई सिक्किम सियोङ सेपसिङ युमामाङ भनेर उहाँले नै भन्नुभयो। बादमा तपाईँ चाहिँ यो है भनेर उहाँले नै भन्नुभयो, त्यही उहाँलाई नै नाम दिनुभयो। तर अझै पनि हामी बुझ्न गाह्रो लागेको छ, यो बिस्तारै बुझ्दैछौँ। सबैसँग आशा छ बुझिन्छ होला बिस्तारै बिस्तारै, किनभने धर्म भनेको कुरा चाहिँ एकैचोटि हामी बुझिँदैन है। अन्त हाम्रो बिचमा हाम्रो समाजमा माङ र साम छुट्याउन गाह्रो छ। साम केलाई साम भन्छ त्यो छुट्याउन हाम्रै मान्छेलाई गाह्रो रहेछ। र माङ चाहिँ को हो? साम भने त केहीको पनि साम हुन्छ नि, कुकुरको पनि त, कुकुर पनि मरेर त सामै त हुन्छ, उसको आत्मा त सामै हुन्छ। तर देव गुणी देव शक्ति प्राप्त गर्नेहरूलाई त माङै भनिन्छ नि। जिसस क्राइस्टलाई त साम भन्दैन त, उसलाई त स्पिरिट भन्दैन, उसलाई होली स्पिरिट नै भन्छ, पवित्र आत्मा नै भन्छ। देवताहरू जति आए रामलाई के भन्नुहुन्छ? राम खस्नु त भयो नि, बित्नु भयो नि, त भगवानै भन्छौँ त। भगवान्लाई के भन्छ यता हामी लिम्बू भाषा माङ नै भन्छौँ।